प्रेम। एउटा बेला थियो, प्रत्येक ऋतुको पहिलो झरी, पहिलो झरीको पहिलो बुँद माटोमा झर्ने बित्तिकै माटोबाट उठ्ने धुवामा मोहित भएर तिमी भित्रको धुवामा हराउन मन हुन्थ्यो। बर्सेको पानीमा आकाश छुन कुर्लने माछा जस्तै फाल हालेर पानीभित्र प्रेम खोज्दै भिज्ने मन हुन्थ्यो। लाग्थ्यो पानीका प्रत्येक बुँदहरूले पक्कै तिमीलाई छोएर झरेका हुन्। लाग्थ्यो तिमीलाई भिजाएर आएको पानीले मलाई पनि भिजाउन आए जस्तो। मन्द मन्द बतास चल्दा पागल पवन झैँ मन्त्रमुग्ध चरियाका तान्त्रिक भावभङ्गिमामा छातीको आलिङ्गन फिजाउँदै फिङ्गर टपिङ गर्दै गाउन मन पराउँथे। संसारका सारा सुख एकातिर, तिमी राखे अर्कोतिर, तिम्रो खुसी फुल्ने ठाउँमा झुक्छ मेरो शिर। जुन तह तह मुस्काउँदा चाँदको चाँदनी जस्तै झिलमिल, हिँड्दै रोबोटिक मोडमा तिम्रो बदन ताप्न नानीदेखि लागेको बानी झैँ यादको तलाउमा तिम्रो रूपको ऐना हेर्न बस्थे। म उस्तै छु, बदलेर नबदलिने लत उस्तै छ मेरो, बतास उस्तै चल्छ मन्द मन्द, झरी उस्तै झर्छ झरझर झरझर, जुन उस्तै चम्कन्छ चमचम चमचम, म उस्तै नाच्छु, उसरी नै गाउँछु, रमाउँछु, हाँस्छु र भिज्छु। मैले बिर्सेको रहेछु यो असार पुत्रलाई एक्लो उपत्यकामा मङ्सिरको सपनाले छोडेर गएको। मन भिजाउने तिमी, अङ्गालो भरिने न्यानो, रोबोटिक हिँडाइ याद देखिने तलाउ। तर किन उमङ्ग उस्तै? ओहो, बिर्सेको रहेछु। सम्झिन्छु यो छातीभित्र धड्किने अजम्बरी असारे मुटु रोपेर जाने उही असार पुत्रीलाई। धन्यवाद।